हस्, आजको यस बिहानीको सत्रमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज हामी टपिक प्राणायाम सम्बन्धी गर्दैछौँ, वर्सिप अफ प्राणवायु। लामो गहिरो श्वास, एकचोटि ओमकारको उच्चारण है त। ल। शान्ति शान्ति शान्ति। यो हातलाई रब गरिदिउँ, अब आँखामा लगाइदिउँ। ल, अनि अब आज हामी ओभरअल कम्प्लिट प्राणायामको आज हामी प्याकेज गर्न जाँदैछौँ। अब यसमा हामी सुरुमा के गर्छौँ भने प्राणायाम भनेपछि अब हामीले आज अब अरू फिजिकल चाहिँ हामीले नगरौँ, फेरि भ्याइँदैन होइन। जस्ट अब यो प्राणायाम भनेपछि श्वास सम्बन्धी मात्रै फोकस रहेर हामी गरौँ है त। अब जुन हिजो हामीले भनिएको जस्तो सुरुमा प्रिलिमिनेरी प्र्याक्टिस अब केबाट स्टार्टिङ गर्ने भन्दाखेरि हामी चाहिँ अब उठेर केही बडीलाई चाहिँ नि जुन अब जागृत गराउने होइन, एक्टिभेसन गर्ने टाइपको गरौँ। अब अरू बेलामा हामीले फिजिकल जस्तो जोइन्ट्स मुभमेन्ट अरूहरू अलिकति फिजिकल गरेर एक्टिभेसन गर्थ्यौँ भने अब आज हामी श्वासले नै बडीलाई एक्टिभेसन गर्ने काम गरौँ है त। भनेपछि यो अहिले हामीले गर्न लागिरहेको चाहिँ हाम्रो यो कुन चाहिँ प्राणायाम अन्तर्गत पर्छ भनेर यदि हामीले त्यसमा राख्यौँ भने चाहिँ यो चाहिँ नि ओभरअल भस्त्रिका प्राणायाम अन्तर्गत पर्छ यो सुरुको यो एक्टिभेसन चाहिँ है त। ल, अब यसलाई चाहिँ अब हामी उठेर गरौँ, उठेर सुरुमा बडी एक्टिभेसन है। अब यो बडी एक्टिभेसनमा सबैभन्दा पहिला चाहिँ हामीले केबाट सुरु गरौँ भन्दाखेरि त्यही भस्त्रिका प्राणायाममा यसलाई अब नमस्कार प्राणायाम पनि भनिन्छ। अब यसमा चाहिँ त्यही दुईटा जुन औँला जुन छ नि हो, यो दुईटा औँलालाई चाहिँ हामी यसरी टच गरौँ, आकाश तत्त्व र वायु तत्त्व है त। आकाश तत्त्व र वायु तत्त्व किन भन्दाखेरि हामीले चाहिँ यो प्राणवायुलाई चाहिँ अब हामी इन्हान्स गर्ने काम गर्दैछौँ है त। ल, प्रकाशज्यूलाई पनि welcome. अब हामी जस्ट सुरु गर्दैछौँ, यहाँले पनि अब सुरु गर्नुभयो हुन्छ है त। ल, हामी यसरी बसौँ। अब यसरी चाहिँ नि यो हातले चाहिँ यसरी चाहिँ मजाले यसरी यहाँ चाहिँ प्रेस होस्, तलबाट घुँडा पनि अप एन्ड डाउन यसरी है त। अब यसले के गर्छ त भन्दाखेरि ओभरअल हाम्रो सबै यो बडीको यो लिम्फेटिक ड्रेनेजलाई चाहिँ ओपन गरिदिने काम गर्छ है त। ल, यसरी चाहिँ एक सेकेन्डमा एकचोटि तल माथि जाँदा हल्का सास लिने, बडीले आफै अटोमेटिकली लिन्छ, तल जाँदाखेरि सास फाल्ने। हामीले मूलत सास फाल्नेमा मात्रै फोकस गर्दा हुन्छ है त। ल, माथि जाँदा सास लिने, तल जाँदाखेरि सास छोड्ने है त। ल, माथि जाँदा सास लिने, तल जाँदा सास लिने। हाम्रो नयाँ को आउनुभयो? ए, प्रकाशजीले क्यामेरा खोल्नु भएको रहेछ। ल, हस्। माथि जाँदा सास लिने, तल जाँदाखेरि सास फाल्ने है त। ल, सुलोचनाज्यूलाई पनि हार्दिक स्वागत छ।
हजुर।
आज हामी जस्ट स्टार्ट गर्दैछौँ, हामीले उठेर यो भस्त्रिका प्राणायाम गर्दैछौँ। हजुरले पनि अब यसबाटै सुरु गर्नुहुन्छ। अब एकैछिन रेस्ट गरौँ। रेस्ट गर्दाखेरि यो हातलाई नाभिमाथि राखौँ, लेफ्ट ह्यान्ड अनि राइट ह्यान्ड नाभिमाथि राखौँ। लामो गहिरो श्वास, डिप इनहेल, डिप एक्सहेल, लामो गहिरो श्वास। हाम्रो नयाँ जोइन नम्रताज्यूलाई welcome, जानुकाजी welcome, Wen Yao, you are also welcome. Okay, long deep inhale, long deep exhale.
ल, अब यसैमा चाहिँ फेरि अब अर्को चाहिँ नयाँ सिरिज है त। फेरि हामी यो बडीलाई एक्टिभेसन गर्न आज पुरै ब्रिदिङ थ्रु नै हामी एक्टिभेसन गर्दैछौँ यो प्राणायामको सिरिजमा। अब सुरुमा चाहिँ हामी के गर्ने भन्दाखेरि यो जुन हातलाई चाहिँ यसरी चाहिँ तलबाट माथिबाट यसरी चाहिँ नि अप एन्ड डाउन, यसरी हातलाई चाहिँ पुरै लुज छोडिदिने, यसरी up and down, breathe in, breathe out. Okay, while breathe in, take your hand up. When you breathe out, take your hand down. Breathe in, breathe out. Just shake your body and then breathe in, breathe out. अब नेक्स्ट स्टेप चाहिँ यो हातलाई चाहिँ यसरी क्रस गरेर है त। Next step, just cross your hand like this and then breathe in, breathe out है त। यो घुँडालाई चाहिँ नि अप एन्ड डाउन हुन्छ भने हातलाई चाहिँ यसरी साइडमा। है त। अब यसपछि हामी हल्का माथि आउने है त। यसरी हामी के गर्दैछौँ भन्दाखेरि तल यो मूलाधार चक्रबाट माथि सहस्रार चक्रसम्म चाहिँ हामी यसरी एक्टिभेसनको लागि जाँदैछौँ है त, बाई ब्रिदिङ थ्रु। अब हामी यो हातलाई के गर्ने, यसरी यहाँबाट बिचको यो एरियाबाट यसरी चाहिँ in and out, just in and out and then breathe in, breathe out. Just do up and down. Just bend your knees slightly and then just relax a little bit. Take a long deep inhale, long deep exhale. Action followed by relaxation. अब हामी यसैलाई अब हात अब हामी माथि लगिदिन्छौँ है त। अब यसरी चाहिँ raise your hand up, breathe in and then breathe out. Relax है त। We are activating our whole body via breathing है त। भनेपछि हामी अहिले के गर्दैछौँ, ब्रिदिङलाई नै युज गरेर पुरै होल बडीलाई हामी एक्टिभेसन गर्दैछौँ यो पहिलो चरणमा, प्राणायामको पहिलो चरण। हिजो मैले भने हाम्रो बडीलाई चाहिँ नि प्राणलाई अट्र्याक्ट गर्ने म्याग्नेट बनाउनु पर्यो होइन। भनेपछि त्यसको लागि पहिला हामीले यो सबै यो बडीको यो स्रोतसहरू सबै यो ओपन गर्ने काम गर्दैछौँ यसको माध्यमबाट है त। ल, यसरी अब हामीले होल बडी त्यसरी पनि एक्टिभेसन गर्यौँ। अब हामी के गर्दैछौँ, यो हाम्रो यो हारा सेन्टर भन्छ कि जापानिजहरूले, यो भनेको चाहिँ कस्तो नि हाम्रो यो नाभिभन्दा जस्ट 2 इन्च तल चाहिँ हाम्रो यो मेन एनर्जीको सोर्स चाहिँ नि हाम्रो यो बडीमा आउने जुन यो प्राण जुन एनर्जी छ यो सेन्टरमा गएर चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि डिपोजिट हुन्छ त्यो प्राण एनर्जी है। भनेपछि अब हामी के गर्छौँ, त्यो एनर्जीलाई चाहिँ अब हामी त्यो एनर्जी सेन्टरलाई चाहिँ एक्टिभेसन गर्ने काम गर्दैछौँ है त। यो एनर्जी सेन्टर चाहिँ कसरी एक्टिभेसन हुन्छ भन्दाखेरि एउटा हु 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 भन्ने एउटा मन्त्र छ। त्यो हु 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 भन्दाखेरि ठ्याक्कै यो सेन्टरमा चाहिँ त्यसले चोट दिन्छ है त। यहाँ चाहिँ त्यसले चोट पुऱ्याउँछ, त्यसको चोट चाहिँ यहाँ पुग्छ। त्यसले गर्दाखेरि अब हामी के गर्ने भन्दाखेरि यसको विधि चाहिँ कसरी गर्ने भन्दाखेरि यसरी हामी okay, so now what we are doing, we are raising our hands up, raise your hands up and then make a sound via your mouth. Who, who, who. We'll make the sound via our mouth and then we'll just jump. We'll jump and then make the sound who, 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 who. अब यसो गर्दाखेरि अनि याद गरौँ हजुरहरूले, ठ्याक्क चोट चाहिँ हाम्रो ठ्याक्कै यो हारा सेन्टरमा यहाँनिर पुगिरहेको हुन्छ, नाभिभन्दा 2 इन्च तल। अनि यो जुन हु भन्ने साउन्ड पनि के हुन्छ भन्दाखेरि जस्ट हामीले यो माउथलाई चाहिँ नि यसो चाहिँ नि चुच्चो बनाएर चाहिँ नि ओपन मात्रै गरिदिने, त्यो who sound आफै अटोमेटिकली निक्लिन्छ। यदि अटोमेटिकली निक्लेन भने चाहिँ हामीले आफै who who sound गर्ने यो सुरुमा फर्स्टमा चाहिँ। तर यसको प्र्याक्टिस हुँदै गएपछि अटोमेटिकल्ली त्यसरी उफ्रिँदाखेरि अप एन्ड डाउनको मुभमेन्टले who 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 गरेर अटोमेटिक आउँछ है त। ल, अब यसमा चाहिँ हात एकदम माथि स्ट्रेट, हातलाई अनि पुरै स्ट्रेट गर्ने, अनि त्यसपछि who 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 यो याद एकचोटि त्यो याद गरौँ है त, बडीले आफै त्यो who sound निकालेको चाहिँ नि एकचोटि ट्राई गरौँ है त। मुखले के पनि नबोल्ने, who नबोल्ने, जस्ट त्यो मुख गर्दाखेरि जुन त्यो जुन जुन बडीले जुन अप एन्ड डाउन गर्छ नि, हो त्यतिखेर आफै who sound निक्लिन्छ कि निक्लिँदैन त्यो याद गरौँ। एक्चुअलीमा चाहिँ त्यो हुनुपर्छ।
हामीले सिटी बजाउने जस्तो हो हजुर।
हजुर हजुर हजुर, अँ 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 अराउन्ड हजुर, अँ सिटी बजाउने जस्तै, अँ अँ त्यस्तै किसिमको एउटा साउन्ड आउँछ।
सिटी बजाउँछ।
Okay, so just stand up and then make a sound, who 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 sound. Yeah, who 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 यस्तो आउँछ। अनि हाम्रो वसुन्धराज्यूले चाहिँ त्यो खुट्टालाई हजुरले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अप एन्ड डाउन मतलब
ए धेरै सक्दिनँ, यति सक्छु।
ए ए जुरुक्क माथि उचालेर त्यो उ गर्न सकिँदैन। हो हो, त्यस्तो त्यस्तो, अँ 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 हो त्यस्तो त्यस्तो गर्नु पर्यो हजुर। अँ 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 खुट्टालाई चाहिँ अँ अँ अँ
यो त मलाई ठ्याक्कै गुरुज्यू सबै के अरे यो ऊ मङ्की जस्तो क्या है, ठ्याक्कै
मुखलाई मङ्की जस्तो। हजुर हजुर, अँ त्यस्तो, अँ ऊ
उफ्रिने पनि त्यो केटाकेटी who हा हा गर्छ नि।
हजुर, त्यो गर्ने। तर एक्चुअली चाहिँ आफूले साउन्ड निकालिरहनु पर्दैन, आफै त्यो जुन खुट्टाको तल जुन त्यो अप एन्ड डाउन मुभमेन्ट गरिन्छ नि, त्यो गर्दाखेरि आफै त्यो who sound आउँछ। अनि त्यसको चाहिँ नि जुन चोट चाहिँ नि ठ्याक्कै यो नाभि सेन्टरमा चाहिँ नि याद गरौँ हजुरहरूले ठ्याक्कै है त। Who who गर्दाखेरि हाम्रो अहिले को को जोइन हुनुभएको छ, जनकजी welcome, अनि हाम्रो हरिहरजी अरविन्दज्यूलाई पनि welcome छ। हामी चाहिँ आज हाम्रो प्राणायामको सेसन प्र्याक्टिकल्ली गर्दैछौँ है त। ल, यसमा चाहिँ अब सुरुमा चाहिँ हाम्रो यो बडी एक्टिभेसन हामी गरेको होल बडी है त। ल ठिक छ, अब यसमा अब एकैछिन आराम गरौँ, एकैछिन चाहिँ नि यो नाभिमाथि हात राखौँ, एकैछिन आराम यसरी। Just take a rest, stand up and then put your hand on the navel center like this, and then take a long deep inhale and long deep exhale. Long deep exhale, long deep, long deep inhale, long deep exhale. अब यो हामीले के गर्यौँ भन्दाखेरि जुन हामी प्राणायाम गर्दाखेरि जुन हाम्रो प्राण ऊर्जा जुन हाम्रो कलेक्सन हुन्छ हो, त्यो कलेक्सन हुने पोइन्टलाई पनि हामीले के गर्यौँ भन्दाखेरि जागृत गर्यौँ है त। अहिले हामीले यसको प्र्याक्टिस चाहिँ यो जापानिजहरूले चाहिँ यसको धेरै प्र्याक्टिस गर्छन्। यिनीहरूले यही कुरालाई, यही सेन्टरलाई चाहिँ नि उनीहरू एक्टिभेसन गर्ने अनि यस्तै किसिमको चाहिँ ब्रिदिङ गर्ने गर्छन् जापानिजहरूले। अनि यसको चाहिँ यो ओसोको चाहिँ यो डाइनामिक मेडिटेसनमा पनि एउटा पार्ट अफ एउटा क्रिया चाहिँ नि राखेको छ त्यसमा पनि। ल है त, यो पनि अब हामी के गर्छौँ, होल बडी चाहिँ नि भाइब्रेसन गर्छौँ, सेक गर्छौँ, पुरै यो टाउको पनि हल्लाउँछौँ, हात पनि हल्लाउँछौँ, जिउ खुट्टा everything. We are now just shaking our body from head to toe. Just shake your head, shake your hand, shake your body, shake your leg, everything, just shake your body. अनि यो गर्दाखेरि अलिअलि उफ्रिँदा पनि हुन्छ, अनि साउन्ड चाहिँ नि Om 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 Om, just make your sound Om and then just shake your body, overall shake your body. Om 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 Om. बडीलाई यसरी हल्लाइदिउँ दायाँ बायाँ यसो यसो पुरै माथि उठाएको पनि भयो, यसो यसो जे होस्।
यो त झाँक्रीले गरे जस्तो भयो हजुर।
के हजुर?
झाँक्रीले गरे जस्तो भयो।
हजुर हजुर, जे छ भने पनि जे होस् हामीले ओभरअल बडीलाई एक्टिभेसन है त। धामी झाँक्री यताउता यो खुट्टाहरूलाई यसरी हल्लाइले पनि भयो, फाल्ने पनि भयो, यताउता। Just try to shake your overall body. Just make your movement, whatever movement you would like to do. You can maybe dance, you can just swing, whatever. Just shake your overall body, head to toe. Om, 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 Om. अब यसमै हामीले ओम भनिदिँदाखेरि के भयो त भन्दाखेरि ओमको पनि भाइब्रेसन हामीलाई बडीमा आउने भयो है त। ल, अब चाहिँ रेस्ट गरौँ उठेरै। Just try to relax. Put your both hand on the navel center. Just relax. Action followed by relaxation. Okay, now let's get seated. अब हामी सबैजना बसौँ। Okay, now we are doing sitting. We are doing pranayama. So when we are doing breathing exercises today, okay, so this is a continuation of yesterday's series. So yesterday we have done little bit and today we are doing. So, okay, अब हामी यो प्राणायामको यो सिरिजमा चाहिँ अब हामी कहाँबाट सुरु गर्दैछौँ भन्दाखेरि जुन हिजो हामीले जुन भन्यो नि, सबैभन्दा पहिला चाहिँ नि यो कुन हुनु पर्यो त भन्दाखेरि क्रियात्मक हुनु पर्यो होइन। अहिले हामीले के गर्यौँ, क्रियात्मक हामीले अभ्यास गऱ्यौँ होइन। अब यो क्रियात्मकमा पनि फेरि पनि अब हामी यो कपालभाती र भस्त्रिकालाई फेरि पनि हामी जोड्छौँ यसमा। अनि यो अब यो सिटिङ गरेर गर्छौँ। अनि त्यसपछि अनि हामी चाहिँ नि प्राणको आयाम दिने काममा चाहिँ हामी गर्छौँ है त। अब हिजो पनि हामीले के गर्यौँ, के भन्यौँ भन्दाखेरि प्राण नाम आयाम यिनी प्राणायाम भन्ने चाहिँ एउटा वाक्य छ। भनेपछि प्राणलाई आयाम दिनु नै प्राणायाम हो भनेर हिजो हामीले बुझ्यौँ होइन। भनेपछि त्यसमा चाहिँ अझ हामी बिस्तारै अझै हामी आउँदैछौँ है त। अब सुरुमा चाहिँ जुन प्राणायाममा पनि जुन हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा त्यो पञ्चप्राण पञ्चवायुको कन्सेप्ट छ। अब यसमा स्टार्टिङ फेजमा कहाँबाट सुरु गर्ने भन्दाखेरि पञ्चवायुमा सबैभन्दा तलको चाहिँ जुन के हुन्छ भन्दाखेरि हाम्रो अपान वायु, नाभिभन्दा मुनिको रिजनको त्यो क्षेत्रलाई कन्ट्रोल गर्ने अपान वायु, त्यसपछि अराउन्ड नाभि रिजनमा समान वायु, त्यसपछि प्राण वायु, त्यसपछि उदान वायु अनि व्यान वायु होइन। भनेपछि अब यो पाँचवटा वायुलाई कभर गर्ने गरी हामी स्टेपलाई चाहिँ लिएर जान्छौँ है त। सबैभन्दा पहिला चाहिँ नि अपान वायु, त्यसको लागि चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि जुन एनसको रिजनलाई चाहिँ हामी कन्ट्र्याक्ट गर्छौँ, अपान वायुले त्यो रिजनमा काम गर्छ, त्यो रिजनलाई क्लियर अप गर्ने, त्यो रिजनलाई चाहिँ नि शुद्ध बनाउने पहिला हामी है त। भनेपछि अब हामी अपान वायुलाई रिजनमा काम गर्नलाई के गर्ने भन्दाखेरि जुन एनसलाई चाहिँ कन्ट्र्याक्ट र रिल्याक्स गरिदिने, कन्ट्र्याक्ट गर्ने छोडिदिने है त। अब open close, open close anus. Okay, so now what we are doing, we are opening and then closing of the anus, just downside, just make your mind in the anus region and then just say Om, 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 and then open and close your anus. है त। हामी ओम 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 भन्दै एनसलाई चाहिँ ओपन गर्ने क्लोज गर्ने, ओपन गर्ने क्लोज गर्ने, त्यसरी चाहिँ हामी गरौँ है त। त्यसो आँखा चिम्लिने, हाम्रो सम्पूर्ण फोकस एनस रिजनमा अनि ओम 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 भन्ने, त्यसलाई ओपन गर्ने क्लोज गर्ने है त। ल, so when did you try to get it little bit? Yeah, okay, yeah, just let's do it. Om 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 Om. एकचोटि हामीले ओम भन्दाखेरि एकचोटि N contract relax, contract relax है त। ओम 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 ओम। यो गर्दाखेरि हाम्रो त्यो सबैभन्दा तलपट्टिको पार्ट चाहिँ नि अलिकति जस्तो भाइब्रेसन जस्तो अथवा आफू बसेको ठाउँबाट यसो अलिकति माथि उठेको जस्तो खालको चाहिँ हुनु पर्यो। त्यो रिजनमा चाहिँ हामीले भाइब्रेसन गर्ने, हल्का चाहिँ नि त्यो रिजन चाहिँ नि चलोस्, त्यो रिजन चाहिँ नि अलिकति चाहिँ नि चलेको हुनुपर्छ। खै त यहाँहरू कसैको, हाम्रो सुलोचनाज्यूको चलिरहेछ होइन, अलिकति प्रकाशज्यू हो, प्रकाशज्यूको पनि ठिक छ, ल चलिरहनु भएको छ। हाम्रो नम्रताज्यूको चलिरहेछ त? सबैभन्दा तलको पार्ट चाहिँ अलिकति चाहिँ भाइब्रेट जस्तो, अलिकति यसो चलेको जस्तो हुनु पऱ्यो। रोशनीज्यूको चलेको छ होइन? हाम्रो शोभाज्यूको के छ, अलिक चलाइरहनु भएको छ? ओम ओम भन्दा जे होस्, तलको पार्ट हजुरको चलिरहेछ। वसुन्धराज्यूको पनि चलिरहेछ। सुषमाज्यूको देखेको छैन। हाम्रो बिन्दुज्यूले अलिकति उ लगाउनु पर्यो, इफोर्ट लगाउनु पर्यो अलिकति यसो चाहिँ नि ओपन एन्ड क्लोजमा अलिकति त्यो तलपट्टिको जुन हाम्रो रिप्रोडक्टिभ जुन रिजन छ नि, त्यसलाई चाहिँ अलिकति चाहिँ नि भाइब्रेसन जस्तो कि अप एन्ड डाउन जस्तो पनि होस् कि ठ्याक्क। अनि त्यो रिजन चाहिँ के हुन्छ भन्दाखेरि एक्टिभेसन है त। भनेपछि अरू हामी अब यसमा चाहिँ जसको चाहिँ नि क्यामेरा खोल्न मिल्छ उहाँहरूले गर्नुभयो भने यसरी मिलेको छ छैन भनेर टाइम टाइममा यसरी हेर्न पनि पाइन्छ है त। यो प्राणायाम भन्ने चिज कस्तो भने अलि सूक्ष्म भएको हुनाले यसलाई चाहिँ अलिकति मिलाएर, विधि मिलाएर गरिएन भने यसको अलिकति साइड इफेक्ट चाहिँ नि पनि हुन्छ। यो चाहिँ नि जति सूक्ष्म भयो त्यति त्यसको बढी साइड इफेक्ट हुन्छ। त्यो यसले बडीलाई राम्रै गर्छ भन्ने छैन कि यसलाई नमिलाइकन गरियो भने यसले साइड इफेक्ट चाहिँ यसको छ। यसको एउटा श्लोक छ। श्लोक मैले के भनिन्छ भन्दाखेरि मलाई भन्न आएन अहिले ठ्याक्कै, तर त्यसमा के भनिएको छ भन्दाखेरि यो प्राणायामलाई हामीले राम्रोसँग मिलाएर जान्यौँ भने यसको फाइदा छ, यसले हामीलाई हित गर्छ। तर चाहिँ यसलाई अलिकति मिलाइएन भने पनि सबै किसिमको यसले रोगहरूलाई पनि यसले अट्र्याक्ट गर्छ भनेर चाहिँ भनिन्छ कि।
गुरु, यसमा कपालभाती जसरी खुम्चाउने भन्नुभएको?
काइन्ड अफ कपालभाती जस्तो तरिकाले चाहिँ।
पेटलाई चाहिँ प्रेसर नदिकन गरेको थिएँ, त्यही भएर मेरो बडी हल्लेन। कपालभाती जसरी गऱ्यो भने चाहिँ अलिकति बढी फोर्स आउँछ।
बडी माथिपट्टि चाहिँ नहल्लाउने, तलपट्टिको त्यो रिप्रोडक्टिभ रिजन जुन छ नि त्यो रिजन मात्रै अलिकति अप एन्ड डाउन चाहिँ नि पार्ने, त्यसलाई चाहिँ अलिकति, किनभने हामीले त्यो रिजनलाई अहिले हामीले एक्टिभेसन गर्नु खोज्यो, नाभिभन्दा मुनि होइन, नेभल पोइन्टभन्दा मुनिको रिजनलाई चाहिँ अलिकति चाहिँ ओपन एन्ड क्लोज जस्तो अलिकति एक्टिभेसन हल्का त्यो पार्ट चाहिँ अलिकति चलोस्। नेभल रिजनभन्दा तलपट्टिको जुन रिजन छ नि, जुन एनस रिजन चाहिँ त्यो पार्ट चाहिँ अलिकति यसो अप एन्ड डाउन, त्यो पार्टलाई चाहिँ अलिकति यसो फिजिकल्ली पनि माइन्डलाई त्यहाँ लगेर यस्तो चाहिँ हल्का अप एन्ड डाउन। किन भन्दा हामीले डाइरेक्ट अहिले सुरुमै त्यो जुन जस्ट एनसलाई मात्रै मुभमेन्ट दिन पनि गाह्रो हुनसक्छ होइन, त्यसले गर्दाखेरि त्यो रिजनलाई मात्रै हामीले अप एन्ड डाउन गऱ्यो भने पनि काम गर्छ कि। हामीले चाहिँ अहिले त्यो रिजनलाई चाहिँ एक्टिभेसन गर्नु
मूल बन्ध नै
मूल बन्ध नै गर्नुपर्ने, मूल बन्धलाई ओपन एन्ड क्लोज, यसलाई चाहिँ अश्विनी क्रिया भनिन्छ कि। यो चाहिँ घोडाले चाहिँ जे गर्छ त्यही नै हो यो चाहिँ है त। ल भनेपछि अब हामीले के गरौँ, एकछिन rest. Now relaxation, deep inhale, deep exhale. Take a long deep inhale, long deep exhale. Action followed by relaxation. अब हामी यो चाहिँ केमा काम गर्यौँ, सबैभन्दा तलको वायु, यसलाई चाहिँ अपान वायु भनिन्छ है। त्योभन्दा अब अलिकति माथिको वायु चाहिँ नि समान वायु, यो चाहिँ ठ्याक्कै नाभि रिजनमा है त। अब यसलाई एक्टिभेसन गर्नलाई चाहिँ कपालभाती सबभन्दा राम्रो है। अब हामी कपालभाती गर्छौँ। अब जसलाई इनिसियल स्टेजमा हुनुहुन्छ उहाँहरूले कपालभाती मात्रै गरौँ होइन। अब कपालभातीलाई पनि फेरि प्राणायाम बनाउनु पर्यो भने के गर्ने त होइन? भनेपछि प्राण नाम आयाम प्राणायाम भनेपछि अब यो कपालभाती हिजो त हामीले क्रिया भनेर कुरा बुझ्यौँ यसलाई होइन। अब यसैलाई चाहिँ फेरि प्राणायाम पनि बनाउनलाई चाहिँ अलिकति एडभान्स कि यो कपालभातीको प्र्याक्टिस गरिसकेपछि यसमा एडभान्स कसरी गर्ने भन्दाखेरि कपालभाती गर्ने गर्ने 15-20 स्ट्रोक गर्ने, अनि लास्टको चाहिँ जुन स्ट्रोक हुन्छ नि लास्टको स्ट्रोकमा चाहिँ बाहिर प्राणायाम गर्ने के गएर पुरै सास बाहिर फालिदिने, मूलबन्ध, उड्यान बन्ध, जालन्धर बन्ध तिनटैलाई चाहिँ नि लक गरेर एकैछिन यसरी चाहिँ नि बस्ने है त। ल अब गरौँ, ल 15-20 स्ट्रोक गरौँ सुरुमा, अनि लास्टमा चाहिँ नि बन्द लगाउँ है त। ल okay, now what we are doing, we are just Exhaling every 1 second. In every 1 second, we'll just do exhale, exhale, exhale. We don't need to inhale. Body will inhale automatically. We just exhale from our nose and our belly center. This will be contract. Just contract your belly. When you exhale, just contract your belly. In air, every exhale, just a little bit of contraction. Okay. है त, ल हामी कपालभाती। यसमा चाहिँ हाम्रो सम्पूर्ण फोकस चाहिँ नि पेटको रिजन चाहिँ नि हल्लिनु पर्यो है त, इन एन्ड आउट हुनु पर्यो। ल जानुकाजीको ल अहिले पर्फेक्ट छ, हजुरको प्रकाशजीको पनि भइरहेछ, अनि नम्रताजीको पनि भइरहेछ। So when did you get it? So when you exhale, your navel center will go inside. Your belly region will just little bit go inside when you exhale. Okay, just little bit of in. Yes, yeah, kind of, sure. रोशनीज्यूलाई थाहा छँदैछ होला कपालभाती प्राणायाम, अनि शोभाज्यू पनि। शोभाज्यूले त मजाले चाहिँ नि एक सेकेन्डमा दुईचोटि नै गर्नुभएको जस्तो त। ल ठिक छ, अब सन्तोषज्यूले गरिरहनु भयो होला। अनि ल हाम्रो सुलोचनाज्यूको पर्फेक्ट छ। ल हो, यसै गरी ठ्याक्क तल चाहिँ राम्रो छ। हाम्रो बिन्दुज्यूको ठिक छ, गरिरहनु भएको छ होइन? ठिक छ ल हजुर। पुष्पज्यूको, हाम्रो वसुन्धराज्यूले वज्रासनमा बसेर गरिरहनु भएको छ, यो पनि राम्रै छ। ल अब जस्तो हाम्रो कसले भन्दा जस्तो वसुन्धराज्यूले होइन, अनि अरू कसले भन्दाखेरि वसुन्धराज्यूले मात्रै हजुरले एउटा के विचार गरौँ भन्दा हजुरको जुन यो माथिपट्टिको पार्ट चाहिँ नि नचलोस् है त, अरूको चाहिँ चलेको छैन। हजुरले चाहिँ माथिपट्टिको पार्टलाई चाहिँ नि यो जुन सोल्जर रिजनलाई चाहिँ कन्सट्यान्ट नै राख्ने, यो तलपट्टिको पेटलाई मात्रै त्यो रिजन हामीले ध्यान सम्पूर्ण फोकस हामीले पेटको त्यो नाभिको रिजनमा मात्रै दियौँ भने के हुन्छ भन्दाखेरि अटोमेटिकली माथितिरको चाहिँ नि भाइब्रेट हुँदैन कि, जस्ट नाभि रिजन मात्रै भाइब्रेट हुन्छ। त्योमा अलिकति ध्यान दिउँ है त। अरू यो सोल्जर पार्टहरू कुनै पनि नचलोस्, जस्ट नाभि रिजन मात्रै, बरु बिस्तारै गर्ने, बरु 2 सेकेन्डमा एकचोटि गर्ने होइन, तर चाहिँ ठ्याक्क त्यो नाभिको रिजनलाई मात्रै चाहिँ नि एक्टिभेसन गर्ने कि के हुन्छ भन्दाखेरि यो त एनर्जी हो। अब हाम्रो यो गर्दाखेरि सबै यो अरू अरू पनि चलिरहेछ भने के हुन्छ, त्यो इनर्जी चाहिँ नि डाइभर्स हुने भयो कि, ठ्याक्क त्यो रिजनलाई चाहिँ नि एक्टिभेसन त्यसले नगर्ने भयो कि है त। त्यसले गर्दाखेरि माथिपट्टिको त्यो पार्ट चाहिँ नि कमै चलोस्। अनि यो ढाड गर्दा एकदम सिधा, जस्तो हाम्रो उहाँले के अरे प्रकाशजीले अलिकति यो घाँटीलाई चाहिँ यसो अलिकति माथि, यसो अलिकति स्ट्रेट राखौँ है त, यसो अलिकति स्ट्रेट राखौँ। अगाडि यो दृष्टि चाहिँ नि एकदम फ्रन्टमा, दृष्टिलाई एकदमै अगाडिपट्टि एउटा कुनै पोइन्टमा हेरेर फोकस गर्दा पनि हुन्छ, जसरी हामीले त्राटक गर्दाखेरि।
यो हातको मुद्रा पनि छ कि छैन?
हातको मुद्रा त एउटा आफ्नो अनुसारले अब अपान मुद्रा, अब जस्तो ज्ञान मुद्रा एउटा जे लगाउँदा पनि हुन्छ। अब ज्ञान मुद्रा लगाउने, हातको मुद्रा पनि छन् त छ हजुर। यो अब यो धेरै कम्प्लेक्स हुन जान्छ भनेर हो होइन, नभए हजुरहरूले के चाहिँ नि अब यो चाहिँ नि यो वायु सम्बन्धी जुन यो अपान वायु समान वायुमा काम गरेको हुनाले सबभन्दा बेस्ट मुद्रा चाहिँ जुन यो छ नि, यो औँला जुन चोरी औँला जुन छ नि, यसलाई चाहिँ यसरी चाहिँ बुढी औँलाले थिचिदिने कि यसरी।
त्यहाँ हामीलाई चाहिँ यो अपान वायु मुद्रा कपालभातीमा चाहिँ
अपान वायु, त्यही त, त्यो बेस्ट अपान वायु मुद्रा त्यो लगाउने। किन भन्दा अहिले हामी ठ्याक्कै त्यही अपान समान त्यही वायुमा काम गरिरहेको छौँ नि हामीले, त्यही भएर चाहिँ यो अपान मुद्रा एकदमै त्यो अब त्यही अब यो धेरै लामो हुन्छ भनेर मैले मुद्राको पनि राखिनँ। ल अब एकचोटि चाहिँ अब के गर्ने भन्दाखेरि लास्टमा पुरै सास बाहिर फालिदिने है त, पुरै सास बाहिर फालिदिउँ। अनि त्यसपछि लक गरौँ, एनसलाई पनि अलिकति लक गरौँ, त्यसपछि चिन पनि लक, एब्डोमिन पनि lock, anus lock, abdomen lock, chin lock, मूलबन्ध, उड्डियान बन्ध, जालन्धर बन्ध। So now when what you do last at last, just take your full breath out from your mouth like this, and then just make your chin down and hold your breath in outside. Just do not breathe in. Just hold for 5 seconds, 10 seconds. Okay, so at this stage, your whole body is empty. And when you think like you are done, now breathe in, just normal breathe in and breathe out. है त?
ल, अब फेरि सुरु गरौँ। अब फेरि कपालभाती है त।
गुरु।
हजुर।
पिरियड भएको बेला यो कपालभाती गर्नुहुन्छ कि?
ए अँ है, ए हो हो। अब त्यो बेलामा चाहिँ उ गर्ने, अब डिप इनहेल र एक्सहेल मात्रै गर्ने, नगर्ने हो। किन भन्दाखेरि हाम्रो डाइरेक्ट अब त्यो रिजनलाई यसले स्टिमुलेट गर्ने भएको हुनाले चाहिँ नगर्ने हो। त्यो कुनै पनि यो क्रियात्मक चिजहरू चाहिँ नगर्ने। अरू प्राणायाम त गर्न भयो होइन, जुन हामीले दीर्घ सास जुन कुरा गऱ्यौँ नि, प्राणको आयामले चाहिँ केही फरक परेन, क्रियाहरू चाहिँ कुनै पनि नगर्ने। अब एकदमै धीमी गतिमा एकदम हल्का गरेको जस्तो त अब गर्न पाइयो, त्यसले त केही फरक परेन होइन। अब जुन अहिले हामीले फोर्सफुल इनहेल र एक्सहेल जुन गर्छौँ त्यो चाहिँ हामीले नगर्ने। अब यो कपालभाती भनेको एक हिसाबले त अलिकति फोर्स लगाउनै पर्यो। एकदम ढाड कम्मर पुरै हाम्रो सिधा छ होइन, किन भन्दा त्यो प्राणको आवागमनलाई चाहिँ नि रोकाउँछ। त्यसले गर्दा अलिकति जस्तो हाम्रो रोशनीज्यूले चाहिँ हल्का केही माथि बस्नु भएको तपाईँले, त्यस्तो चाहिँ अलिकति राम्रै हुन्छ रेकमेन्डेड। अलिकति सानो एउटा केही माथि बस्दा हो, बस्नुभएको होला। जे होस् ल, त्यसले चाहिँ के गर्छ भन्दाखेरि हल्का एउटा सानो केहीमा बस्दाखेरि चाहिँ यो मजाले यो ब्याकलाई चाहिँ एकदमै स्ट्रेट, ब्याकलाई टाउकोलाई स्ट्रेट, अनि ठ्याक्कै यो अगाडिपट्टिको यो पनौटी पनि एकदम ट्रायङ्गल सेपमा, रोशनीजीको एकदम ठिक छ कि त्यो ट्रायङ्गल सेप एकदम राम्रोसँग आएको छ। अनि त्यसले गर्दाखेरि त्यो ढाडलाई पनि अलिकति तल खुम्चिने दिँदैन कि हो। जस्तो पुष्पाज्यूले एउटा सानो चकटी जुन युज गर्नुभयो, यो एकदम ठिक छ, अलिकति सानो। नत्र वसुन्धराज्यूले जुन त्यो अघि वज्रासनमा बस्नुभएको थियो त्यसले पनि राम्रैसँग ढाडलाई चाहिँ एकदमै राम्रो स्ट्रेट गर्छ। हल्का सानो एउटा केही जस्तोमा बस्नुभयो भने त्यसले चाहिँ राम्रोसँग अलिकति हामीलाई गर्छ। ल, अब फेरि एकचोटि फुल ब्रिथ आउट अनि त्रिबन्ध। अब यसले चाहिँ हाम्रो के गरायो त भन्दाखेरि कपालभाती क्रियालाई चाहिँ नि प्राणायाममा चेन्ज गरिदियो है त यसले चाहिँ नि। किन भन्दाखेरि प्राणको आयाम त्यो अहिले त हामीले रोक्यौँ। अब यो यस्तो कुराहरू चाहिँ कस्तो भन्दा अलिकति एडभान्स एडभान्स थप्दै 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 जाने कुरा। अब यहाँहरू त अब गरि नै रहनु भएको हुनाले मैले हल्का अलिकति यसमा चाहिँ नि एड गरिदिएको है त। यो गऱ्यो भने अझ राम्रो बेनिफिट पायौँ कि हामीले चाहिँ। सबैभन्दा ठुलो बेनिफिट यो प्राणायाममा चाहिँ नि सबैभन्दा शीर्ष भनेको चाहिँ नि रोक्ने हो, बन्द नै हो है त। हामीले प्राणायामको चाहिँ नि मुख्य चाहिँ नि लाभ कुन बेला आउँछ त भन्दाखेरि जतिखेर हामी यो बन्द गर्छौँ नि, त्रिबन्ध लगाउँछौँ नि, हो यो बेलामा सबैभन्दा मुख्य लाभ। ल भनेपछि अब हामीले अपान वायुमा काम गऱ्यौँ, त्यसपछि यो समान वायुमा पनि काम गऱ्यौँ। अब हामी चाहिँ नि प्राण वायु, प्राण भन्नु चाहिँ ठ्याक्क चाहिँ नि यो चेस्ट रिजन है त, यो चेस्ट रिजनमा चाहिँ हामी काम गर्छौँ। अब यसमा हिजो भनेको जस्तै गरी अब यो चेस्टलाई पुरै फुलाउने गरी चाहिँ नि लिने र छोड्ने, यो गरे पनि भयो। फुल डिप इनहेल गरेर यो चेस्टसम्म आउने गरी पुरै फुकाउने के, इनहेल एक्सहेल, एउटा यो छ प्राणायाममा। अब यसैमा हामीले अब क्रिया गर्ने हो भने चाहिँ यसरी चाहिँ भस्त्रिका क्रिया गर्दा पनि यो रिजनमा चाहिँ हाम्रो के गर्यो, एक्टिभेसन गर्यो है त। यसरी गर्दा अनि यो हातलाई चाहिँ यसो यही रिजनबाट चाहिँ यसरी पछाडि लानु पर्यो। अब हामी long deep inhale, long deep exhale. Make sure chest region चाहिँ ओपन होस्। When you deep inhale, make your chest wide open. Then exhale, slowly exhale. ल ठिक। अब हामीले यो भस्त्रिकालाई छोडिदिउँ, किनभने भस्त्रिका हामीले सुरुमा पनि गरेको थियौँ, यो एउटा डेमोन्स्ट्रेसन मात्रै। अब यसमा चाहिँ अब हामी के गर्छौँ, full deep inhale, exhale. Make a full deep inhale, make your Expand your chest. Bring your breath up to the chest level. Take a long deep inhale, just a little bit of holding, and then exhale. Long deep inhale and then little bit of hold. Hold your breath inside and then release. यसमा चाहिँ हामीले अघि हामीले बाहिरी प्राणायाम गरेको थियौँ भने यसमा हामी आन्तरिक प्राणायाम पनि हामीले गऱ्यौँ यसमा। अब यसले हाम्रो के गरिरहेछ त, यो प्राण वायु यो रिजनलाई यसले एक्टिभेसन।
यो रुगा लागेको बेलामा पनि गर्दा हुन्छ नि, होइन?
रुगा लागेको बेलामा त एकदम जुनसुकै प्राणायाम पनि एकदम बेस्ट सबै। अब यो भस्त्रिका प्राणायाम, कपालभाती सबै एकदमै हजुर। यो त रुगा लाग्नु भनेको मतलबै त्यहाँ हाम्रो च्यानलहरू ब्लकेजको कुरा आउने भयो होइन। अब यसरी यो भस्त्रिका प्राणायामले त एकदम च्यानललाई हाम्रो खोल्ने भयो, स्रोतसहरूलाई खोल्ने भयो। रुगा लागेको बेलामा त झन् एकदम राम्रो। Long deep inhale up to the chest level and then little bit of hold and then exhale. है त। भनेपछि हामीले यहाँसम्म हामीले गऱ्यौँ है। अब हामी यसपछि चाहिँ नि अर्को कुन आउँछ त भन्दाखेरि यो प्राणवायुलाई चाहिँ हामीले एक्टिभेसन गऱ्यौँ है त। अब योभन्दा माथि चाहिँ नि उदान वायु, योभन्दा माथिको रिजनलाई कन्ट्रोल गर्ने चाहिँ हाम्रो उदान वायु है त। अब यसलाई चाहिँ उदान वायुको रिजन चाहिँ हाम्रो कण्ठ भएको हुनाले त्यो रिजनको एक्टिभेसनको लागि हामी उज्जाई प्राणायाम गर्छौँ है त। ल, उज्जाई प्राणायामले अब यो एज अ उज्जाई अब यो चाहिँ नि क्रिया जस्तै हुन आउँछ होइन। अब यसको चाहिँ नि प्राणायामको विधि चाहिँ नि साउन्ड आउँदैन, त्यो चाहिँ नि एडभान्स लेभल हो। अब अहिले हजुरले भने जस्तै रुगा खोकी यताउता यस्तो यस्तो माथि काम गर्नको लागि चाहिँ अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि हल्का यसलाई चाहिँ अलिक कन्स्ट्रिक्ट गरेर यसबाट चाहिँ साउन्ड प्रड्युस गर्छौँ है त। यसबाट साउन्ड प्रड्युस गर्ने अनि लास्टमा राइट नस्ट्रिललाई क्लोज गरेर लेफ्टबाट चाहिँ अनि सास फाल्ने। सास लिँदाखेरि while we breathe in, we'll make a sound through our channel, okay, this way, this passage. Your trachea, जुन यो throat, in the throat region, we'll make a sound. Okay, how do we make a sound? Make your face down, and when you inhale, like this. We'll inhale like this while making a sound, and then exhale. While exhale, close your right nostril and then fully exhale from your left nostril. मुद्रा चाहिँ एउटा कुनै न कुनै चाहिँ बनाइरहँ एनी टाइम। सबभन्दा सजिलो चाहिँ यही प्राण मुद्रा है त। मुद्रालाई चाहिँ नछोड्नु। अनि यो हात चाहिँ नि तल पार्नुहुन्न है त, माथि नै पार्नुपर्छ है त। सबैजनाको हात माथि छ, माथि छ, यसरी चाहिँ हात माथि गरौँ। अब हाम्रो शोभाज्यूले पनि यो नै गर्दा हुन्छ, हजुरले पनि यो नै मुद्रा लगाउँ अनि हात चाहिँ यसरी चाहिँ फेस अप गरौँ है त। यो मतलब ल्याप माथि नै राख्ने, तर चाहिँ यसरी अप मतलब यो फेस अप हो। यसरी डाउन चाहिँ यसरी प्राणायाम गर्दाखेरि कुनै पनि बेला चाहिँ नि यो हात डाउन राख्यो भने के गर्छ त भन्दाखेरि यसले जुन त्यो प्राणलाई चाहिँ रोकिदिन्छ। यहाँहरूले अनुभव एकचोटि त्यो पनि ट्राई गर्दा हुन्छ। यसरी ह्यान्ड चाहिँ फेस डाउन गर्ने अनि प्राणायाम गर्न ट्राई गर्ने कि त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि जुन फुल्ली जुन हामी चाहिँ जुन यो भरिन्छ नि, जुन सास आउँछ नि, हो त्यसलाई चाहिँ त्यसले चाहिँ रुकावट पैदा गरिदिन्छ। यसरी त्यो हातलाई तल राखेर गर्दाखेरि, हातलाई ओपन राख्दाखेरि पुरै खोलिदिन्छ है। त्यसले गर्दाखेरि हामीले हात चाहिँ यसरी चाहिँ डाउन गरेर चाहिँ कहिले पनि नराखौँ। प्राणायाम गर्दाखेरि यसरी नै माथि हात अप गरेर गरौँ है। त्यसलाई उज्जाई प्राणायाम, उज्जाइमा छौँ। यसले सबै हाम्रो यो ट्र्याकिया जुन यो च्यानल छ यसलाई हाम्रो पुरै खोलिदियो है त। अब अहिलेसम्म त हामी लगभग प्राणायाम आयाममा त अहिलेसम्म हामी आएकै छैनौँ। अहिलेसम्म पनि हामी के हुँदैछ त भन्दाखेरि यो क्रियात्मक नै हुँदैछ। किन भन्दाखेरि पहिला यो सबै यो चाहिँ नि रिजनलाई चाहिँ हामीले के गर्नु पर्यो, शुद्ध बनाउने काम गर्दैछौँ अहिलेसम्म हामीले है त। हामी प्राणायाममा त अझै राम्रोसँग प्रवेश गरेकै छैनौँ है त। तर भन्नलाई चाहिँ अब यो सबैलाई चाहिँ हामी प्राणायाम भनिन्छ होइन, तर यो चाहिँ त्यसको लागि प्रिलिमिनरी बेसिक क्रिया। यो गरेर सबै स्रोतसहरू ओपन गर्ने, च्यानल ओपन गर्ने, च्यानललाई क्लियर गर्ने, हिल गर्ने, त्यो भएपछि बल्ल अनि हाम्रो प्राणायाम गर्दाखेरि राम्रोसँग एब्जर्प्सन, प्राणलाई चाहिँ अनि हामी शोषण गर्न पायौँ है त। ल अब एकैछिन फेरि हामी लामो गहिरो सास, relaxation, long deep inhale, exhale, rest. अब यो गर्दाखेरि हामी के ट्राई गर्ने, हिजो भने जस्तै 5 लिटर अफ अक्सिजन भर्नलाई ट्राई गर्ने, फुल यहाँसम्म घाँटीसम्मै सास भर्ने, बिस्तारै छोडिदिने। अब यो चाहिँ के हुन आउँछ, प्राणायाम हुन आयो यो चाहिँ है त। प्राणलाई चाहिँ हामीले आयाम दिने काम गरिरहेको छौँ अब चाहिँ होइन, प्राणलाई चाहिँ हामीले लम्ब्याइरहेको छौँ है त। यो प्राणायाम मुद्रा चाहिँ लगभग हाम्रो प्रकाशजीले पनि हातलाई चाहिँ यसरी चाहिँ नि अलिकति हो अलि यता यो घुँडामाथि नै राखेर मुद्रा लगाउँ। यसले चाहिँ खोलिदिन्छ कि पुरै बडीलाई चाहिँ ओपन गरिदिन्छ। हातलाई ठ्याक्कै यो निमाथि राखेर यो मुद्रा लाउँदाखेरि एक दिन त्यसको पनि प्र्याक्टिस गरौँला। यो मुद्राहरू छ, यसरी ठ्याक्कै यो मुद्रा लाउँदाखेरि ठ्याक्कै आफूलाई चाहिँ नि ब्लकेज भएको र खोलेको ठ्याक्कै यो अनुभव नै हुने गरी चाहिँ यो विभिन्न यो तिनवटा किसिमको मुद्राहरू छ। त्यो मुद्रा लगाउँदाखेरि प्राण ब्लक भएको, यो सास हामीलाई लिन एकदम गाह्रो भइरहेको, अनि ठ्याक्कै चाहिँ नि अब यो किसिमको खोल्नेवाला मुद्रा लगाउँदाखेरि सरर चाहिँ नि खोलिएको ठ्याक्कै त्यो यो नै अनुभव हुने गरी चाहिँ नि यो तिनवटा सिरिज छ यो प्राणायामको। त्यो पनि हामी अर्को कुनै दिन गरौँला। अनि हामीलाई थाहा हुन्छ कि ए मैले हात यसरी राख्नु हुँदो रहेछ, यस्तो बटार्नु हुँदो रहेछ, मुठी बनाउनु हुँदो रहेछ भन्ने कुराको अनि हामीलाई रियलाइजेसन हुन्छ, अनि हामी गर्न थाल्छौँ कि। ल त्यो पनि एउटा हामी सिरिज गरौँ है त। यो प्राणलाई चाहिँ नि कसरी चाहिँ नि हामीले चाहिँ नि बन्द गर्दो रहेछौँ, कसरी चाहिँ नि र खोल्दो रहेछौँ भन्ने हामी एउटा अर्को दिन एउटा राखौँला है त सेसन। त्योबाट अनि हामीलाई यो मुद्राको पनि राम्रो ज्ञान हुन्छ कि ए यो मुद्राले चाहिँ नि एक्चुअली साँच्चीकै काम गर्दो रहेछ भन्ने एउटा चाहिँ नि आफूलाई एउटा फिलिङ आउँछ, अनि हामीले गर्न पनि थालिन्छ। ल एकछिन हामी रेस्ट गऱ्यौँ है त। अब हामी के गर्छौँ, त्योभन्दा माथिल्लो यो रिजनलाई एक्टिभेसन गर्नलाई अब हामी यो के गर्ने भन्दाखेरि यो जुन नाकबाट मात्रै चाहिँ के गर्ने भन्दाखेरि छिटो छिटो सास लिने छोड्ने लिने छोड्ने लिने छोड्ने गर्ने है त। Now we are taking inhale and exhale through just nose only, fluttering of breath भनिन्छ। जस्ट नोजलाई मात्रै, नोजबाट मात्रै up and down up and down up and down गर्ने है त। यो मञ्जनालाई थाहा छ, हाम्रो जुन यो शाम्भवी क्रियामा जुन गरिन्छ नि, यो नाकबाट चाहिँ गरिन्छ हो, त्योवाला गर्ने है त। यसमा चाहिँ यो चाहिँ नि शाम्भवी क्रियाको, यो सद्गुरुको यो शाम्भवी क्रियाको एउटा पार्ट हो यो चाहिँ नि। जस्ट नाकबाट मात्रै inhale exhale inhale exhale inhale exhale है त। सबै बडीलाई कन्सट्यान्ट राख्ने यसमा चाहिँ, अब बडीको अरू पार्टलाई चाहिँ नहल्लाउने होइन, यसमा कन्सट्यान्ट राख्ने। ठ्याक्कै यही ज्ञान मुद्रा बनायो, एकदम ढाड गर्दन छाती एभ्रिथिङ स्ट्रेट। अनि
यो हल्का पेट हल्लिन्छ होइन र यो गर्दा?
हो हो, यसको चोट चाहिँ त्यहाँ पुग्छ। यसको
थोरै थोरै मात्रामा।
भेज ब्रिदिङ भनिन्छ। यसको चोट चाहिँ तल ठ्याक्कै यो पेल्भिक फ्लोरसम्म पुग्छ। यसले इभन त्यो पेल्भिक फ्लोरको पनि मसल्सलाई चाहिँ यसले कन्ट्र्याक्सन र रिल्याक्सेसन गर्छ। यसको चोट चाहिँ तलसम्म पुग्छ यसको है त, नाभिभन्दा मुनिसम्म पुग्छ यसको। ल मूलाधार रिजनसम्म पुऱ्याउँछ यसले। त्यही भएर हजुरको यो पेटको रिजन हल्लियो, अझ त्योभन्दा नि राम्रोसँग महसुस गर्न सक्नुभयो भने चाहिँ नि, जसरी जुन हाम्रो डायफ्राम जुन छ नि, अहिले हाम्रो पेट हल्लिनु भने त्यो डायफ्राम मुभमेन्ट भएको, हाम्रो तलको पेल्भिक फ्लोरमा पनि अर्को डायफ्राम हुन्छ कि हो, त्यो डायफ्रामलाई चाहिँ यसले हल्लाउने काम गर्छ। यसको चोट चाहिँ नि त्यहाँसम्म एकदम सूक्ष्म चोट पुग्छ यो चाहिँ नि, त्यही भएर यो एकदमै पावरफुल छ यो है त। ल
अनि यो छिटो छिटो नै गर्ने हो हजुर?
के हजुर?
छिटो छिटो नै गर्ने?
एकदम फास्ट गर्ने यसलाई चाहिँ, अब जति सकिन्छ त्यति फास्ट। यो चाहिँ अब एक सेकेन्डमा 5 चोटि जसरी के अब 5 चोटि त गर्न सकिँदैन, भनेको मतलब फास्ट गर्ने यो चाहिँ नि कि।
अनि हजुरको यो नाकको प्वाल नि एउटा मात्रै खुलेकोले पनि केही फरक परेन, दुईटा खुले पनि होइन? मेरो चाहिँ धेरै अहिले दाहिने नाक चाहिँ
दाहिने चलिरहेको
हजुर।
ठिक छ, एकदम। हाम्रो सम्पूर्ण फोकस नाकमा, नाकबाट मात्रै एकदम in and out, in and out, in and out, एकदम fast. Okay, so when did you get it? We are inhaling and exhaling through just nose only. Like in 1 second, we are doing like 3 to 4 round of breathing through nose only. सबैजनाले बुझ्यो नि यो होइन? गरिरहनु भएको छ। पेटमा अलिकति त्यो आउनु स्वाभाविकै हो।
त्यो सर पेट चाहिँ अलिअलि हल्लिए जस्तो हुँदो
हल्का हल्लिन्छ, हल्का हल्का सूक्ष्म सूक्ष्म रूपमा हल्लिनु पर्यो त्यो।
त्यो एटेन्ड गर्दाखेरि त्यसमा गराउनु भएको थियो यहाँ सामग्रीमा होइन?
ए यसको केमा अरे हजुर, केमा?
त्यही सद्गुरुको प्रोग्राम भएको थियो नि अस्ति नै।
त्यसमा आउँछ नि यो ब्रिथ होइन? उयो शाम्भवी क्रिया लिनुभयो हजुरले?
त्यसमा पनि अनि पेट चाहिँ अलिअलि हल्लिन्छ भन्नुभएको थियो क्या त्यहाँ सोद्धाखेरि।
त्यो मैले भने त्यसको चोट चाहिँ अझ पेटभन्दा मुनिको चाहिँ नि डायफ्रामसम्म पुग्छ कि, पेल्भिक फ्लोरको डायफ्रामसम्म पुग्छ। अनि यसको इङ्ग्लिसमा त नामै भेज ब्रिदिङ भनिन्छ। त्यो भेज भनेको चाहिँ तलको चाहिँ नि त्यो डायफ्राम के पेल्भिक फ्लोरको हो, त्यसलाई चाहिँ यसले स्टिमुलेट गर्छ। ठ्याक्कै यो मूलाधार चक्रमा नै यसले असर पुऱ्याउँछ। ल ठिक छ, अब यसलाई पनि हामी रेस्ट दिउँ है त। अब फेरि लामो गहिरो श्वास, पुरा full deep inhale. Now full deep inhale, 5 liter of oxygen. बिस्तारै एकदम स्लोली बट फुल, एकदमै यो लङ्सको फुल लङ्स क्यापेसिटीलाई ब्रिथ गरौँ। Take your time to breathe in and fill up your full lungs. And then little bit of hold and then release. When you release, just take your time to release as well. प्राणलाई चाहिँ हामीले आयाम दिइरहेछौँ। अब हामी बल्ल अब फाइनल चरणमा चाहिँ अब हामी कहाँ आइपुग्यौँ भन्दाखेरि अब हामी अनुलोम विलोम। अब त्यसपछि अब योभन्दा माथिको जुन हाम्रो सेन्टर कुन छ, ठ्याक्कै यो चाहिँ नि थर्ड I centre है त। अब हामी यहाँनिर आइपुग्यौँ। अब यसलाई चाहिँ अब हामी के गर्ने भन्दाखेरि अनुलोम विलोम गरे पनि भयो, भ्रामरी गरे पनि भयो। पहिला भ्रामरी गरौँ अनि त्यसपछि अनुलोम विलोम गरौँ नि त। ल भ्रामरी है त। भ्रामरी गर्दाखेरिको मुद्रा थाहा छ होइन? यो के गर्ने भन्दाखेरि हामी कहाँ चाहिँ यो मर्मो पोइन्ट्सहरू हुन्छ, यो मर्मो पोइन्ट्सहरूलाई चाहिँ हामीले प्रेस गर्ने है त। यसरी चाहिँ नि सबैभन्दा तलको जुन यो कान्छी औँला छ यसले चाहिँ नि यो पोइन्टलाई, त्यो जुन हामी त्यो ट्यापिङ गर्दाखेरि पनि हामीले यहाँ ट्यापिङ गरेका थियौँ नि, हो यो पोइन्टलाई, त्यसभन्दा माथिकोले यसरी नाकभन्दा मुनिकोलाई, अनि त्यसभन्दा माथिकोले जुन यहाँ जहाँनिर हड्डी जुन छ त्यहाँनिर हाम्रो हिजो शोभाज्यूले जुन हाम्रो नाइट्रिक अक्साइड भन्नुभएको थियो नि प्रडक्सनको हो, अब यसले चाहिँ नि त्यो नाइट्रिक अक्साइड प्रडक्सनलाई हेल्प गर्छ। अनि ठ्याक्कै यहाँनिर चाहिँ नि यसले चाहिँ यसरी प्रेसर क्रिएट गरिदिएपछि यो हातले पनि हल्का थिचेर प्रेसर क्रिएट गरेपछि नाइट्रिक अक्साइड प्रडक्सनमा हामीलाई सजिलो हुन्छ। अनि यो चोरी औँलाले चाहिँ यो आँखाको जुन यो जुन पोइन्ट छ यहाँनिर, अनि बुढी औँलाले चाहिँ कानको चाहिँ नि यो जुन यो तलको यो पोइन्टमा यसरी है त। ल यसरी चाहिँ हामी प्रेस गर्ने, सास लिँदाखेरि ओपन गर्ने, त्यो पोइन्टहरूलाई चाहिँ हल्का छोडिदिने, अनि गर्छौँ त्यो बेलामा चाहिँ नि अनि हामी प्रेस गर्ने है त। So when yeah so you know, so when you breathe in and then when you breathe out, make a humming sound. Inhale, and then when you exhale, make a humming sound and press all those points when you exhale. हस्, अब यसलाई हामी 4-5 चोटि गरौँ है त। Just do 4-5 round own pace.
यसलाई पनि अब बिस्तारै एन्ड गरिदिउँ। अनि लामो गहिरो सास, फेरि फुल डिप इनहेल, पुरै 5 liter of oxygen, little bit of hold and then exhale. जुन हामीले भ्रामरी गऱ्यौँ यो पनि हाम्रो के भयो, प्राणलाई आयाम दिने काम गऱ्यौँ है त। हामीले सास लियौँ सर्टेन टाइम लगाएर, अनि गरेर जुन हामी मकार जुन ध्वनि निकालिरहेको छौँ त्यो बेलामा हामी 20 सेकेन्ड 30 सेकेन्ड जति लाग्छ। भनेपछि के भयो त भन्दाखेरि 1 मिनटमा हामीले उस्तै पऱ्यो भने अहिले दुईचोटि जस्तो मात्रै क्रिया सास लिइन्छ, अथवा उस्तै पऱ्यो भने 1 मिनटमा एकचोटि जस्तो मात्रै हुन आउँछ भ्रामरी गर्दाखेरि है त। अनि यसले हामीलाई डिप रिल्याक्सेसन गराउँछ, किन भन्दा यो बेलामा हामी प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेसन भयो, किन भन्दाखेरि हामीले 1 मिनटमा जम्मा एकचोटि अथवा दुईचोटि जस्तो मात्रै सास लियौँ है त। ल अब लामो गएर श्वास। ल अब प्राणायामहरूको चाहिँ नि राजा किङ भनिन्छ यसलाई चाहिँ, केलाई भन्दाखेरि यो नाडी शोधन प्राणायाम है त। अब यसले चाहिँ हाम्रो इडा पिङ्ला सुषुम्ना सबै नाडीहरूलाई शोधन गर्ने, प्लस जुन अघि नै हजुरले जुन भनिस्यो जानुका सुलोचनाज्यूले जुन एउटा नाक जुन बन्द छ भन्नुभयो हो, अब त्यसलाई पनि के गर्छ त भन्दाखेरि यसले चाहिँ नि त्यो बन्द नाकलाई पनि खुलाइदिने काम गर्छ है त। अब यो नाडी शोधनले, अब यो नाडी शोधन चाहिँ अब कसरी गर्ने भन्दाखेरि हिजो चाहिँ हामीले अनुलोम विलोमको बारेमा कुरा गऱ्यौँ, त्यो सबैलाई थाहा छ। अब त्यसमा पनि सबैभन्दा बेस्ट चाहिँ नि अब यो नाडी शोधन हो है त। नाडी शोधन गर्दाखेरि त्यही सबैभन्दा पहिला लेफ्टबाटै पुरै एक्जेल गर्ने, लेफ्टबाट इनहेल, अनि इनहेल भित्र अन्तर प्राणायाम, अन्तर कुम्भक भनिन्छ यसलाई, भित्र रोक्ने, केही समय होल्ड गर्ने होइन, जस्तो 3 सेकेन्ड 4 सेकेन्ड 5 सेकेन्ड जस्तो होल्ड गर्ने, अनि त्यसपछि ब्रिद आउट एक्जेल गर्ने, अनि एक्जेल गरेपछि बाहिर नै होल्ड गर्ने, अनि त्यसपछि फेरि इनहेल। ओके, म चाहिँ नि सुरुमा अलिकति एउटा गाइडेन्सको लागि चाहिँ नि म टाइमिङ गरेर okay breathe in hold breathe out भनेर भन्छु। यसकै आधारमा हजुरहरूले 1-2 राउन्ड गर्नु, अनि त्यसपछि किन भन्दा हाम्रो यो होल्डिङ टाइम डिफ्रेन्ट डिफ्रेन्ट भएको हुनाले अनि आफ्नो हिसाबले गरौँ। So when I will just guide you through and then let's do it. Okay, so the process is we will first of all close our right nostril, exhale through the left, and then inhale through the left, and then hold your breath inside little bit for a while, and then exhale through right nostril, and then again hold your breath outside है त। ल म सुरुमा चाहिँ नि गाइड गर्छु, सबैजनाले एकचोटि यही गाइडेन्स अनुसार गरौँ, अनि त्यसपछि लास्टमा अनि एक दुई राउन्ड यो अनुसार गरौँ, अनि त्यसपछि आफ्नो हिसाबले गरौँ है त। ल सबैभन्दा पहिला close your right nostril, now exhale through your left nostril, fully exhale through your left nostril. Now start inhale from your left nostril, 1 2 3 4 5. Now hold your breath, 5 4 3 2 1. Now exhale through the right, 5 4 3 2 1. Now hold your breath outside, 4 3 2 1. Now inhale from the right again and then hold your breath. 5, 4, 3, 2, 1. Now exhale through the left nostril. 4, 3, 2, 1. Now hold your breath outside. 4, 3, 2, 1. Now inhale through the left nostril again. 5, 4, 3, 2, 1. Now hold your breath inside. 4, 3, 2, 1. Now exhale through the right. 5, 4, 3, 2, 1. Now hold your breath outside. 4, 3, 2, 1. Again, inhale from the same nostril. So अब यसै गरी यहाँहरूले केही समय लगाएर इनहेल गर्ने, जस्तो मैले 1 to 5 मात्र भने यहाँहरूले 10 सेकेन्ड पनि लाउन सक्नुहुने भयो होइन। You can take 10 second to inhale, 10 second hold inside, 10 second to exhale, again 10 second hold outside. यो पनि गर्नु। आफ्नो अहिलेसम्मको क्यापासिटी कति छ त्यति फुल आफ्नो क्यापासिटी युज गरेर एकदम as long as possible, as much as possible है त। ल गरौँ। अनि यो विष्णु मुद्रा त हामी सबैजनाले लगाएको छौँ होइन त। यो दुईटा इन्डेक्स फिङ्गर र मिडल फिङ्गरलाई यसरी तल तल पारिदिने अनि अरू चाहिँ अर्को हातलाई चाहिँ हामीले ज्ञान मुद्रामा माथिपट्टि, नत्र त फेरि त्यसले सासलाई रोकिदिन्छ है, मैले भने जस्तै। Yeah Windy, yeah you can continue. बाहिर जुन हामीले फालेर जुन होल्ड गर्ने त्यो बेलामा पेटलाई पनि हल्का अलिकति भित्र चाहिँ नि खुम्चाउने है, पेटलाई पनि अलिकति खुम्चायो भने के हुन्छ भने सम्पूर्ण जुन हिजो भनेको जस्तो त्यो रेजिडुअल कार्बन डाइअक्साइड पुरै बाहिर जाओस् है त। अनि स्ट्रेन नदिने, अलिकति गाह्रो नगर्ने, एकदम जस्ट टोटल्ली रिल्याक्स वेले, जस्ट टोटल्ली रिल्याक्स वेले चाहिँ नि यहाँहरूले जति बेर होल्ड गर्न सक्नुहुन्छ त्यति मात्रै गर्ने। टोटल्ली रिल्याक्स वेले जति इन्हेल गर्न सकिन्छ त्यति मात्रै इन्हेल गर्ने है त। यो बेलामा हाम्रो फोकस चाहिँ नि third eye center. Bring your focus to the third eye region in between your eyebrows. Your all focus in between your eyebrows. यदि यहाँहरूलाई प्रोसेसलाई स्टप गर्नु पर्यो भने चाहिँ लेफ्ट नस्ट्रिलबाट जतिखेर सास फालिन्छ अनि मात्रै चाहिँ नि स्टप गर्ने, नत्र चाहिँ कन्टिन्यू गरिरहनु पर्यो।
यदि आफूलाई बिचमा ब्रेक लिन मन लाग्यो भने पनि लेफ्ट नस्ट्रिलबाटै सास बाहिर फाल्ने अनि बल्ल चाहिँ नि ब्रेक लिने। अनि ब्रेक लिँदाखेरि अनि दुइटै नस्ट्रिलबाट इनहेल एक्सहेल गर्ने, दुइटै नस्ट्रिल इनहेल एक्सहेल गर्ने। अनि फेरि स्टार्ट गर्दाखेरि लेफ्ट नस्ट्रिलबाट नै सास फालेर सुरु गर्ने। अनि ढाड कम्मर अनि घाँटी एकदम सिधा होस् एनी टाइम, किनभने हल्का त्यो लच्किन थाल्छ, तर फेरि आफूले चाहिँ नि अलिकति कन्सियस भएर अलिकति चाहिँ नि स्ट्रेट गरिहाल्ने है त। किन भन्दा अहिले हामी एकदम यो प्राणको चाहिँ नि फ्लोमा काम गरिरहेको छौँ, कुनै पनि त्यस्तो अवरोध चाहिँ नि हुन नपाओस् है त। त्यो ढाड कम्मर यो हल्का अलिकति त्यहाँ खुम्चिन साथै फेरि त्यो प्राणको फ्लोमा चाहिँ अवरोध पैदा गर्छ। यो अहिले हामीले हेर्दाखेरि मात्रै यो नाकबाट यो गरेर यो पुरै तिनवटा नाडीहरू यो मूलाधार चक्रदेखि यो पुरै यो सहस्रारसम्म चाहिँ यसको चाहिँ नि फ्लो चाहिँ नि यो भइरहेको छ, पुरै यसले रोटेट गरिरहेको छ। यो बेलामा पुरै मूलाधार चक्र जुन हामीले जुन इनहेल गर्छौँ त्यो एउटा पुरै त्यो मूलाधार चक्रबाट पुरै माथिसम्म सहस्रारसम्म पुग्छ अनि त्यहाँबाट फेरि चाहिँ नि तल यो यसरी चाहिँ नि यसको आवागमन चाहिँ नि पुरै हाम्रो यो नाडीहरूमा भइरहेको छ, यो तिनटै इडा पिङ्गला र सुषुम्नामा। त्यसले गर्दाखेरि चाहिँ एकदमै एनी टाइम यसलाई चाहिँ नि पुरै ढाड कम्मरलाई पुरै एकदम स्ट्रेट राख्ने। पुरै स्ट्रेट राखेर चाहिँ गर्ने है त। ल अब एकछिन अब रेस्ट गरौँ। यो लेफ्ट नस्ट्रिलबाट चाहिँ नि जब हाम्रो फाल्ने पालो आउँछ त्यसपछि मात्रै यसलाई सकौँ। अनि त्यसपछि अब यो सकिसकेपछि पनि फेरि स्ट्रेट, फेरि एकदमै ढाड पुरै स्ट्रेट, पुरै स्ट्रेट, अनि फुल 5 लिटर अक्सिजन फेरि भर्ने प्रयास गर्ने दुइटै नस्ट्रिलबाट, अनि पुरै बिस्तारै फेरि फालिदिने है त। एकछिन फेरि यो प्रक्रिया गर्नुपर्छ। हिजो मैले भने जस्तै जुन होमोस्ट्यासिसलाई फेरि ब्यालेन्स गर्नलाई यो दुइटै नस्ट्रिलबाट एकचोटि फेरि फुल इनहेल र फुल एक्सहेल है त। अब यहाँहरूमध्ये कसैलाई चाहिँ नि ढिला छ, जानुपर्ने छ भने यहाँहरू अब जान पनि पाइयो होइन, नभए टाइम हुनेहरू चाहिँ एकैछिन बसौँ, अर्को 5-7 मिनट हामी बसौँ, हामी थप यो प्रणव प्राणायामहरू गरौँ। अनि यसो लास्टमा कुनै क्वेसन एन्सरहरू पनि छ भने पनि हामी गर्न पाइयो। ल अब हामी गरौँ फेरि प्रणव ध्वनि है त। यो पनि प्राणायाम नै भयो। प्राणको जति पनि कुराहरूले आयाम दिन्छ यो सबै प्राणायाम अन्तर्गत नै पर्छ है त। लास्टमा चाहिँ नि प्रणव ध्वनि, अब यो गर्दा यो मुद्रा लगाए पनि भयो, नमस्ते मुद्रा लगाउँदा पनि भयो। प्रणव प्राणायाम गर्दाखेरि औमको उच्चारण है त। ल यसलाई हामी कतिचोटि गरौँ भन्दाखेरि 5 चोटि जस्तो गरौँ है त। ल प्रणव ध्वनिको उच्चारण, लामो गहिरो श्वास, औमको उच्चारण है त। ल शान्ति शान्ति। सक्यो भने चाहिँ लास्टमा चाहिँ हातलाई रब गरिदिउँ, आँखामा लगाइदिउँ। यसरी म एउटा दुईटा कुराहरू, एउटा यसो नयाँ नौलो कुराहरू राख्छु है यहाँ। जुन हामीले यो लास्टमा गरिसकेपछि जुन तिनचोटि शान्ति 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 भनिन्छ नि होइन, अनि त्यो पृथ्वी शान्ति, राप शान्ति, जुन त्यो वाला जुन शान्ति मन्त्र छ त्यो पनि हामीलाई किन गर्नु परेको होइन। अनि त्यसपछि त्यसमा पनि फेरि लास्टमा हामी जुन शान्ति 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 जुन भन्छौँ नि हो, यसको बारेमा कसैलाई केही आइडिया छ त यहाँहरू मध्येमा? यो त किन भन्दा लगभग हामीले यो त सधैँ जस्तो गरिने प्रेयर हो नि त। यो प्रेयरको पनि यसरी मिनिङ थाहा पायौँ भने अलिकति रमाइलो नि हुन्छ होइन। यहाँहरू अब जसलाई हामीलाई ढिला छ त अब यहाँबाट अब अवश्य जान मिल्यो होइन, अब टाइम पुगेकोहरूलाई चाहिँ, नत्र चाहिँ यसो डिस्कसन गरौँ भन्ने कुरामा चाहिँ एउटा नयाँ जानकारी पनि होस् सबैलाई भन्ने कुरा, जुन हामीले लास्टमा चाहिँ नि ओम शान्ति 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 भनिन्छ, किन भन्ने होला?
यो चाहिँ सबै कुराको शान्ति होस् भनेको होला जस्तो लाग्छ होइन सर?
मैले चाहिँ एक ठाउँमा सुनेको यो पृथ्वी, हामीले चाहिँ तीन लोकको शान्ति, पृथ्वी लोक, चन्द्रलोक र स्वर्गलोक, त्यस्तो त्यस्तो लाग्यो। अनि हाम्रो जिउमा पनि त्यस्तै किसिमबाट अरे, तर यो तलको भाग पृथ्वी, बिचको भाग अन्तरिक्ष, अनि माथिको भाग
शान्ति।
त्यो हो कि होइन हजुर?
होइन हो, यसको म फेरि पनि
अलि भन्न नजाने होला मैले।
होइन होइन, एकदम ठिक छ हजुर। आफूले जे जति बुझ्यो सबैले, हाम्रो यो सेयरिङ राउन्ड हो यो, अब यसमा कुनै गलत कुनै
यो माथिको चाहिँ सर अन्तरिक्ष भनेको माथि भइहाल्यो होइन?
हजुर हजुर हो।
माथिको चाहिँ नि स्वर्ग लोक हो कि
राप भनेको चाहिँ यो के अरे हामीले
पानी,
शान्ति मन्त्र। अहिले मैले भन्न कुरा गर्न खोजेको जस्ट त्यो तिनवटा मात्रै जुन शान्ति भनिन्छ नि,
तिनवटा, तिनवटा, हजुर,
तिनवटा मात्रै जुन भनिन्छ नि हो, त्यो राप शान्ति त्यो त हामीलाई सबै थाहा भइहाल्यो।
तलको शान्ति
यसको चाहिँ अव्यक्तवाला के, त्यो त व्यक्तमा जुन शान्ति मन्त्रमा त्यो त सबै व्यक्त भयो, पृथ्वी लोक शान्ति होस्, यो सबै पानी जल पृथ्वी वायु सबै त्यो हामीले एउटा शान्ति मन्त्र भयो। अब यो त्यो त व्यक्त भयो, त्यसमा व्यक्त गरिएको छ होइन। जुन लास्टको चाहिँ नि जुन यो तिनवटा शान्ति यो त अव्यक्त छ, यसको यो त व्यक्त गरिएको होइन, अब यो
मन शान्ति होला मनको शान्ति,
सबै कुराको शान्ति भन्ने होला तिनवटा
जस्ट हामीले तिनचोटि शान्ति शान्तिमा शान्ति मात्रै यो अव्यक्त छ।
शान्ति शान्ति,
अब यो अव्यक्त भित्रको चाहिँ नि रहस्य के हो त भन्ने कुरा के ल भनेपछि आफ्नो राय राख्नु। अब हामी शोभाज्यूले भन्नु खोज्दै भनेपछि हजुर पनि एउटा छलफल त हो नि हजुर, यो हामीले जे जति बुझेका छौँ।
हजुर, अब हजुरहरूले भन्नु त्यो ज्ञान होला, हामीले चाहिँ शरीर, मन र आत्मा हो जस्तो लाग्छ मलाई चाहिँ।
मन र आत्मा, ठिक छ।
मलाई चाहिँ त्यही हाम्रो तिन भाग बाँडेछ हाम्रो शरीरलाई, तिन भागमध्ये एक भागमा शान्ति, अनि अर्को भागमा शान्ति, अनि अर्को भागमा शान्ति।
अनि हजुरले त्यो बुझ्यो होइन। अरू यहाँहरूमध्ये कसैले केही आफ्नो केही राय छ त? केही छ सुलोचनाज्यू?
म त होइन, यो शान्ति हुनकै लागि होला भनेर शान्तै भएर बसेको।
त्यो त एकदम एकदम
शान्तिको शान्ति,
शान्ति हुनको लागि,
तनको शान्ति, मनको शान्ति, आत्माको शान्ति,
आत्माको शान्ति होइन। हस् है त। यसमा चाहिँ नि यो हुन त यो श्लोक नै छ यसलाई बताउने गरी चाहिँ नि, अनि म भन्छु है यसमा यो खास चाहिँ नि कस्तो भन्दाखेरि जुन हाम्रो यो मन्त्र छ सच्चिदानन्द रूपाय भन्ने जुन यो मन्त्र सुन्नु भएको छ हजुरहरूले,
सच्चिदानन्द रूपाय,
त्यसमा चाहिँ नि आउँछ, के आउँछ त भन्दाखेरि सच्चिद आनन्द यो रूपको पनि कुरा आउँछ। अनि यसमा चाहिँ नि यो त्रिलोक, यो तिनवटा चाहिँ नि यो शान्तिको पनि कुराहरू आउँछ त्यसमा होइन। अनि त्यसमा
हजुर मैले त्यही
त्यसमा अब एक्चुअली चाहिँ अब यो मन्त्र श्लोक त भइहाल्यो। अब हामीले चाहिँ यो शाब्दिक अर्थमा चाहिँ भावार्थ अर्थमा चाहिँ हामीले कसरी बुझ्ने भन्दाखेरि यो हामी मानव जीवनमा चाहिँ के रहेछ भन्दाखेरि यो तिनवटा किसिमको चाहिँ नि हामीलाई चाहिँ नि यो ऊ पर्दो रहेछ कि हामीलाई चाहिँ नि दुःख, जुन यो जीवनमा चाहिँ यो दुःख छ भनेर जुन भनिन्छ नि, यो दुःख भन्ने कुराको चाहिँ हामीलाई के रहेछ भन्दाखेरि एउटा चाहिँ नि दैविक, भनेको चाहिँ एउटा नेचुरल डिजास्टर, नेचुरल एउटा दुःख। यो अनि यो तिनवटा शान्ति किन भनिएको भन्दाखेरि यो त्यो कुराहरू हाम्रो हातमा छैन, त्यही भएर चाहिँ नि अलवेज यो चाहिँ नि शान्ति होस् भनेर भनिएको। अब एउटा कुरा हाम्रो हातमा के छैन भन्दाखेरि एउटा चाहिँ नि दैविक ताप भनिन्छ कि, एउटा चाहिँ नि एउटा दैविक ताप, अर्को चाहिँ नि दैहिक ताप, अर्को चाहिँ नि यो मानवबाट आउने चाहिँ नि ताप भनिन्छ कि, तिनवटा ताप भनिन्छ कि। एउटा चाहिँ नि दैविक भनेको चाहिँ नि यो नेचुरल ताप, एउटा चाहिँ नि डिजास्टर, जुन कुरा हाम्रो हातमा केही छैन। अब चट्याङ पर्छ, अब गडाङगुडुङ हुन्छ, त्यसले कहाँ के अवरोध पुऱ्याउँछ हाम्रो हातमा छैन नि त त्यो, होइन। अब भुइँचालो जान्छ, अब भुइँचालो जान्छ भने पनि अब त्यहाँ त मान्छेहरू अब मर्छन्, खस्किन्छन्, होइन। त्यसमा अब हामीले भनौँ न, अब कतिपय मान्छेहरू एकदमै चाहिँ नि कोही धर्मात्मा छ अरे, अब एकदमै ठुलो ठुलो चाहिँ नि गुरुहरू छन् रे, होइन। त्यस्तो छन् भने पनि छोड्छ त कसैलाई? छोड्दैन। भूकम्प आएपछि जस्तोसुकै मान्छे पनि जान्छन्, होइन। अब चट्याङ आउँछ, कसलाई कहाँनिर पर्छ हामीलाई त्यो केही थाहा हुँदैन। यसमा कोही पनि मान्छे म ठुलो, म यस्तो उस्तो भएँ, म एकदमै भएँ भन्ने केही छ? छैन। त्यो तापले हामी सबैलाई जसलाई पनि जतिखेर पनि लान सक्ने भयो, होइन। त्यो चाहिँ एउटा नेचुरल दैविक ताप, होइन। अनि अर्को चाहिँ नि अब के भनिन्छ भन्दाखेरि दैहिक ताप भनेर भनिन्छ कि। दैहिक भनेको चाहिँ हाम्रो यो मानवको चाहिँ हाम्रो शरीरबाट चाहिँ नि आउने ताप। अब हामी जतिसुकै हेल्दी हुन कोसिस गरे पनि, जतिसुकै राम्रो खाए पनि, जतिसुकै एक्सर्साइज गरे पनि, जतिसुकै योग ध्यान प्राणायाम गरे पनि त्यो मान्छेलाई रोग लाग्छ, होइन। भनेपछि अब इन्डियामा पनि सबैभन्दा योग ध्यान र प्राणायाम गर्ने मान्छेहरू छन्। अनि वर्ल्डको लार्जेस्ट चाहिँ नि diabetes capital of the world भनेर कसलाई भन्छ? इन्डियालाई भन्छ, होइन। भनेपछि त्यहाँको मान्छेलाई सबैभन्दा धेरै डायबिटिज। अनि अर्को चाहिँ नि यो के छ, एउटा अस्ति भर्खर एउटा मान्छे मऱ्यो कि, संसारको एकदम खतरा योगा गर्ने मान्छे, ऊ चाहिँ एउटा पट्टाभी जोयस भन्ने एउटा चाहिँ नि इन्डियाको जुन यो अष्टाङ्ग योगाको चाहिँ नि प्रवर्तक हो कि, उसको चाहिँ नि नाति, उसको नाति थियो, के जोयस हो उसको नाम, यो गुगल पनि गरेर हेर्न सक्नुहुनेछ। ऊ यो योगामा एकदम राम्रो, वर्ल्ड रिनाउन्ड, अहिलेको सबैभन्दा योगामा रिनाउन्ड चाहिँ नि त्यही पट्टाभी जोयसको नाति। ऊ चाहिँ नि वर्ल्ड वाइड चाहिँ यसरी योगाहरू सिकाउन हिँड्थ्यो। उसले खानपान, उसको चाहिँ नि योगा, होइन, एकदम वर्ल्ड क्लास स्ट्यान्डर्डको छ। उसलाई चाहिँ नि अनि यसरी अमेरिकन विभिन्न युनिभर्सिटीहरूले पनि उसलाई बोलाएर रिसर्च गर्ने, होइन, त्यो त्यस्तो किसिमको मान्छे के, जसले चाहिँ नि अष्टाङ्ग योगाको सुरुवात गर्ने मान्छे हो, पट्टाभी जोयस भन्ने मान्छे हो कि। उसको नि नम्बर 1, उसको गुगल पनि गर्न सक्नुहुन्छ। उसको नाति पनि यस्तै गरी एकदमै योगामा नम्बर 1, एकदमै नियममा बस्ने, एकदमै राम्रो मान्छे, अराउन्ड यस्तै 40 इयर्सको मात्रै मान्छे हो। अमेरिकाकै एउटा युनिभर्सिटीमा त्यसरी योगा गराएर जस्ट त्यहीभन्दा माथिको हल्का एउटा हाइकिङ गर्न जाँदाखेरि on the spot heart attack भयो उसलाई। त्यस्तो मान्छे त हार्ट एट्याक त हुन नपर्ने, त्यो नि अराउन्ड जम्मा 40 इयर्सको मान्छे हार्ट एट्याक भयो ल। अनि यो भने एकदमै चाहिँ नि ऊ कुरा हो नि त ल। त्यस्तो योगा गर्ने, त्यस्तो बार्ने, सबै गर्ने एउटा गुरु पनि हार्ट एट्याक भएर त्यो पनि 40 वर्षको उमेरमा मर्नु भने त अचम्मै भयो। भनेपछि दैहिक ताप पनि हाम्रो हातमा छ? छैन। जतिसुकै योगा गरे पनि, जतिसुकै राम्रो खानपान गरे पनि, जतिसुकै धर्म कर्म गरे पनि कुन बेला चाहिँ यो शरीरले चाहिँ नि हामीलाई साथ छोड्छ थाहा भएन है। अनि अर्को चाहिँ नि कस्तो भन्दाखेरि यो चाहिँ नि मानवबाट आउने ताप, यो भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले जतिसुकै राम्रो गरे पनि हामीलाई एउटा खोट लगाइहाल्छ मान्छेले के। हामीले जतिसुकै राम्रो गरे पनि ए अँ फलानु त यस्तो भनेर कतै न कतैबाट आइहाल्छ। हामीले जतिसुकै राम्रो बोले पनि ए त्यो बेलामा त यस्तो बोल्यो नि भनेर भनिहाल्छ। जतिसुकै राम्रो गर्नु चाहिँ एउटा छरछिमेकीले चाहिँ नि हामीलाई गाली गरिहाल्छ होइन। यसो गाडीमा हिँडे पनि पछाडिबाट टोया परेर हरन हानिदिइहाल्छ जतिसुकै राम्रो ड्राइभ गर्छु भने पनि होइन। भनेपछि यो किसिमको चाहिँ यो मानवको चाहिँ बाट आउने जुन एउटा यो पनि एउटा ताप नै हो। मान्छेले जतिसुकै हामी काममा पनि एउटा जतिसुकै हामीले राम्रो काम गरे पनि एउटा म्यानेजरले चाहिँ खोट लगाइहाल्छ होइन। भनेपछि यो रोकिन्छ त यो कुरा हामीलाई जहाँ पनि केही न केही त हामीलाई चाहिँ नि यो किसिमको चाहिँ नि एउटा ताप त आइरहन्छ नि होइन। यो मानिसहरूबाट यो मान्छेको चाहिँ नि यो देहबाट होइन हो भनेपछि यो किसिमको चाहिँ नि एउटा ताप भनेपछि यो तिन किसिमको चाहिँ नि यो तापलाई चाहिँ नि के होस् त भन्दाखेरि शान्ति होस्, दैविक, दैहिक,
भौतिक, दैविक, भौतिक,
यो किसिमको चाहिँ नि ताप चाहिँ हामीलाई हमेसा आइरहने भएको हुनाले चाहिँ नि यो जतिखेर पनि हामीलाई यो छ, यो दुःख छ, यो पृथ्वीमा हामी जन्मिने बित्तिकै यो दुःख भएको हुनाले यो चाहिँ एनी टाइम शान्ति शान्ति शान्ति, यो तिनटै किसिमको चाहिँ नि उसबाट चाहिँ हामी यो भनेको उथल पुथल हो नि त, यो केही न केही उथल पुथल भएर न सो शरीरमा त्यो हार्ट एट्याक भयो केही भयो, हामीलाई चाहिँ नि रोग लाग्ने एउटा समथिङ केही उथल पुथल भएको हो नि त यहाँभित्र। शान्ति होइन, छर छिमेक दायाँ बायाँ हामीलाई चाहिँ नि साथीभाइ अब यो सबैले चाहिँ नि एउटा केही न केही आरोप अवरोप एउटा केही न केही लगाइरहेको हुन्छ नि होइन, सबैतिरबाट त्यो हामीलाई दुःख आइरहेको हुन्छ भनौँ न, छिमेकीले के पेल्छ यता हुन्छ के हुन्छ होइन, घरबाट बाटोमा निक्लिने साथै एउटाले फ्याट्ट केही भन्ला होइन, शान्ति शान्ति शान्ति, त्यो पनि केही नआओस्। अनि अब यो नेचुरल डिजास्टर होइन, जस्तो अब कोरोना आयो के आयो त कोरोनाले पनि त मान्छेलाई त लग्यो, कस्तो कस्तो मान्छेलाई पनि लग्यो होइन, जस्तो त्यसमा पनि छोडेन कोरोनाले पनि, भनेपछि त्यस्तो सुकै त्यस्तो नेचुरल डिजास्टरबाट पनि एनी टाइम शान्ति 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 भनेर चाहिँ यो शान्तिको चाहिँ लास्टमा चाहिँ यो तिनवटा शान्तिको मतलब चाहिँ नि यो हो कि है त, दैविक, भौतिक र दैहिक।
दैविक, दैहिक र
दैविक, भौतिक र दैहिक हो। जे दैविक भनेको त्यो नेचुरल, भौतिक भनेको चाहिँ नि यो मानव यो शरीर धारण गरेको चाहिँ नि भौतिक शरीर धारण गरेका मान्छेहरू भौतिक, अनि त्यसपछि दैहिक भनेको चाहिँ नि आफ्नो देह यहाँ भित्रबाट आउने
दैविक, दैविक,
दैविक, भौतिक र दैहिक, दैहिक,
दैविक, भौतिक र
मानसिक, मानसिक के हो?
रेकर्डिङ छ, पछि पछि हेर्दा
रेकर्डिङ छ होला ठ्याक्कै रेकर्डिङ।
गुरु लास्टको के भन्नुभयो? दैविक, भौतिक अनि
दैहिक, दैहिक भने देह, देह, शरीर, देह होइन।
देह, दैहिक,
अनि भौतिक भनेको चाहिँ यो भौतिक शरीर धारण गरेका मान्छेहरू के है त। भनेपछि अब हामीले पनि त यो कार्यक्रम गर्दा यो प्राणायाम गर्ने भने अब यो अब खासै के गरेर अरे राम्रोसँग त कहाँ भन्ने र, त्यो दोष लागिहाल्छ नि होइन। यसबाट हामी मुक्त होइन्छ त, कहाँ यो फलानु फलानु यो त गर्दै गरेर यति कुरा यो थाहा पनि रहन्छ,
टाइम वेस्ट गर्यो, टाइम वेस्ट गर्यो भनिन्छ,
टाइम वेस्ट गर्यो, यो यत्रो बेर 7 बजीसम्म मात्रै भनेको, यो 7 बजी कहाँ 7:30 बजी टाइम लेख्ने बेलामा 7 भन्ने, यो गर्ने बेलामा यति होइन। ल अहिले हामीले हामीलाई पनि दोष लगाउन, हामी एक अर्कामा सबैजनाले एकले अर्कालाई यति दोष लगाउन सकिन्छ कि सकिन्छ नि, कुनै
यसले राम्रो गरेन, उसले राम्रो गरेन होइन, यो प्राणायाममा त उसको मिलेकै छैन, यसले राम्रो गर्दो रहेछ,
मिलेकै छैन, राम्रो छैन, अब भन्नलाई के किन भन्छ होइन, मै जान्छु नि भन्छ होइन, तर चाहिँ नि कहाँ त्यस्तो चाहिँ नि रहेछ। यो आउँछ कि आउँदैन सबैलाई, जस्तो सुकै जान्ने मान्छेलाई पनि
कति छिटो आउँछ आउँछ नि,
भित्रको दोष निस्क्यो भने त सबै सकिगयो होला नि सर।
त्यो चुप्प लागेर बस्नुपर्छ, नभए त्यो निकाल्यो भने त अहिले फेरि 9 बजेको पत्ता हुँदैन।
है त। ल यो पनि हाम्रो यो चाहिँ नि चाहिँ आयो यो होइन। अब यो दैविक पनि एनी टाइम कहाँ अब त्यो कुन बेलामा चाहिँ नि त्यहाँ चाहिँ नि अब खुट्टा चाहिँ नि ठेस लगाएर मान्छे त्यो ठेस लाग्दा लाग्दै मान्छे मर्छ, कुन बेला चाहिँ नि के आइलाग्छ थाहै छैन होइन। अलिकति आफूले जतिसुकै गाडी राम्रो चलाउँछु भने पनि पछाडिबाट एउटाले आएर ड्याङ्गै चाहिँ नि कुन बेला हानिदिन्छ हानिदिन्छ। दैविकता।
गुरु म चाहिँ यो अघि हामीले अनुलोम विलोम गऱ्यौँ नि, हजुरले जुन भन्नुभएको थियो नि के अरे व्यायाम जस्तो मैले गरेँ भनेको, मलाई चाहिँ त्यो श्वास
हजुर अलि धेरै आरोप लगाइसक्यो हजुर, अलिक आरोप लाउनु पर्यो यहाँ, यो भएन।
हजुर होइन होइन, म चाहिँ झन् ग्रेटफुल भइरहेको छु। अनि कस्तो फिल
यस्तो प्राणायाम योगामा त आरोप लगाएको एकदम ठिक छ, बुझिन्छ नि त।
हजुर
कस्तो त्यो पनि हो, आफ्नै बेनिफिटको लागि हो, त्यसरी लिनु पर्यो हो, पोजिटिभ चाहिँ त्यसरी।
होइन, मलाई कस्तो फिल भयो भने झन् व्यायाम गरे जस्तो क्या, पसिना भएको, like when I was holding my breath, त्यो एक्सहेल गरेर होल्ड गर्दाखेरि त्यो पसिना आएको क्या, लाइक कतिखेर सास लिउँ भनेर नि त्यस्तो, अनि झन् बढी व्यायाम भयो कि, लाइक जुन हामी नर्मली इनहेल के अरे इनहेल गर्यो अनि लक गर्यो, एक्सहेल गर्यो, फेरि इनहेल गर्दाखेरि त्यति चाहिँ व्यायाम भएको थिएन। जुन अब प्रत्येकचोटि इनहेल गर्यो, होल्ड गर्यो, फेरि एक्सहेल गर्यो, होल्ड गर्दै, त्यो एक्सहेल गरेर होल्ड गर्दाखेरि चाहिँ त्यो एकदमै शरीरमा पसिना आयो जस्तो, चिट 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 भयो जस्तो फिल भयो। अनि is it good or not good?
ए यस्तो हो, त्यो जुन यो प्राणवायुको जुन हामीले कुरो, त्यो बडीको चाहिँ त्यो क्रेभिङ भएको हो कि जुन हजुरलाई चाहिँ एकदमै त्यो सास लिन मन लाग्यो नि हो, त्यो भनेको चाहिँ नि हजुरले अघि पछिको जुन श्वास प्रश्वास चाहिँ एकदमै ऊ छ, स्यालो छ, भन्ने कुरा बुझ्नु पर्यो हजुरले, होइन? यदि हजुरको चाहिँ डिप अघि पछि पनि एकदम डिप ब्रिदिङ हुने भएको भए त्यस्तो क्रेभिङ आउँदैन कि। अघि पछि पनि हाम्रो त्यसबाट के बुझ्नुपर्छ भने मेरो ब्रिदिङ चाहिँ एकदमै स्यालो ब्रिदिङ रहेछ, त्यसले गर्दाखेरि मैले धेरै बेर होल्ड गर्न सक्दो रहेछ। उसले चाहिँ त्यो अक्सिजन मागिहालेको हो कि, कि त्यो भने एकदमै त्यो आतुर भयो कि, त्यसपछि अक्सिजनको कमी भइसक्यो, त्यहाँ एकदम आतुर भयो, त्यहाँ हजुरलाई ब्रिथ गर्न परिसक्यो कि पर्यो कि हो।
हजुर, डिप्राइभ फिल भयो
त्यो भनेको चाहिँ नि यो त्यही क्यापासिटी चाहिँ नि मेरो अलिकति कम रहेछ बडीको भन्ने सोच्ने हो। अब यसको लागि चाहिँ अब रिप्रोग्रामिङ भयो। अब हजुरले जुन यो गर्दै जानुहुन्छ रिप्रोग्रामिङ, बडी होल्डिङ क्यापासिटी चाहिँ अब हजुरको बढ्दै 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 जान्छ। एकचोटि यो रेकर्डिङलाई स्टप गरिदिउँ।
यो हामीले।